सम्पूर्णलाई म के भन्छु भने यदि हाम्रा माग त्यतिखेर पुरा भएनन् भने हामीले प्रधानमन्त्रीलाई के भनेको छ भने हामी गाउँबाट लघुवित्त सहकारी ब्याङ्कहरू लखेट्छौँ। हाम्रो घर जग्गा जमिन लिलाम गर्ने ब्याङ्कहरू अब हामीलाई गाउँमा चाहिँदैन, बजारमा चाहिँदैन भनेर भनेको छ। हामीलाई सजिलो छ। त्यसले गर्दाखेरि भोलि त्यो स्थिति नआओस् भनेर भनेको छ। र जेनजीका 1100 जना बच्चाहरू आज जेलमा रहेछन्, ती बच्चाहरू छोड्ने कुरामा पनि उहाँहरूको अनकनी छ। त्यो त अब चुनाव पछाडिको जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, हेर्नुहोस् है कुरा, भनेपछि यसरी घुमाउने कुरा त गर्नु भएन नि त, आलेटाले कुरा गर्नु भएन भनेर हामीले कुरा राखेर हामी निस्किएका छौँ। अब आइतबार, आज भोलि शुक्रबार भयो, पर्सि शनिबार भयो, 2 दिनले त यहाँ केही बिग्रिँदैन। त्यस कारणले गर्दाखेरि हामी आइतबारसम्म पर्ख्यौँ, भएनछ भने अनि हाम्रा त छँदैछन् नि, हिजो आन्दोलन गर्ने भनेकै छ।
भनेको जनमत सङ्ग्रहको बटम लाइन पार भएन भने तपाईँले फेरि चाहिँ नि विद्रोह गर्ने, आन्दोलन गर्ने।
विद्रोह त हुन्छ, अस्तिको भन्दा नराम्रो विद्रोह हुन्छ यो त।
भनेको के चुनाव हुन नदिने?
15 गतेको, 24 गतेको, 23 गतेको भन्दा ऊ हुन्छ,
भनेको के बटम लाइन नै जनमत सङ्ग्रह हो?
बटम लाइन नै जनमत सङ्ग्रह हो।